सूचना, मनोरञ्जन र रूपान्तरण, यो हो दिब्यदर्शन टेलिभिजन।
नमस्कार, कार्यक्रम स्वास्थ्य सरोकारको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। म राज शाक्य। यो कार्यक्रम जिल्ला अस्पताल धादिङको समन्वयमा स्वास्थ्य गतिविधि अन्तर्गतको एक कार्यक्रम हो। तपाई यो कार्यक्रम हरेक महिनाको दोस्रो र अन्तिम हप्ताको मंगलबार बेलुकी 8 बजेदेखि 8:30 सम्म दिब्यदर्शन टेलिभिजनमा हेर्न सक्नुहुनेछ भने यसको पुनः प्रसारण बुधबार बिहान 8 बजेदेखि 8:30 सम्म हेर्न सक्नुहुनेछ। स्वास्थ्य सरोकार कार्यक्रममा हामी जिल्ला अस्पताल धादिङले दिँदै आएको सेवा सुविधा र मानव स्वास्थ्यसँग सम्बन्धित रहेर विभिन्न किसिमका रोग तथा उपचार पद्धतिका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। दर्शकवृन्द, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिन जाति, रोग लागिसकेपछि पनि समयमा नै उपचार गर्नुपर्दछ। कार्यक्रम स्वास्थ्य सरोकारमा आज हामी मानव स्वास्थ्यमा देखा पर्ने मधुमेह रोगका बारेमा तपाईहरूलाई जानकारी दिनेछौँ। मधुमेह के हो, यसको प्रकार र यसबाट हुने असरका साथै मानिसले आफूमा मधुमेह भएको हो कि भनेर कसरी थाहा पाउने त? आउनुहोस् एकैछिन हेरौँ जिल्ला अस्पताल धादिङमा कार्यरत मेडिकल अधिकृत डाक्टर रोशन रिजालसँगको कुराकानी।
अब मधुमेह भनेको इङ्ग्लिसमा डायबिटिज भनेर भनिन्छ है। अब डायबिटिज भनेको हामी सबैले आम मानिसले धेरै नै सुनेको रोग र धेरैजनालाई यो रोगबाट प्रभावित पनि हुनुभएको छ। नेपालमा अहिले अब धेरैजना बढ्दो समस्याको रूपमा चाहिँ यो देखिएको छ। अब मधुमेह भनेको सामान्य तरिकाले बुझ्दाखेरि चाहिँ शरीरमा एउटा प्यानक्रियाज भन्ने ग्रन्थि हुन्छ, त्यसमा चाहिँ त्यसले चाहिँ इन्सुलिन भन्ने एउटा हर्मोन निकाल्छ। त्यो हर्मोनको चाहिँ शरीरमा कमी भयो अथवा शरीरमा त्यो हर्मोन हुँदाहुँदै पनि त्यसले काम गर्न छोड्यो भने चाहिँ त्यो अवस्थामा चाहिँ मानिसको शरीरमा त्यो इन्सुलिन भन्ने तत्त्वले चाहिँ हर्मोनले चाहिँ हाम्रो शरीरको रगतमा भएको ग्लुकोजको मात्रालाई चाहिँ घटाउने काम गर्दछ। अब त्यो इन्सुलिनको मात्रा चाहिँ शरीरमा नहुँदाखेरि चाहिँ हाम्रो शरीरमा ग्लुकोजको मात्रा बढ्दै जान्छ र यसले विभिन्न अङ्गहरूमा चाहिँ असर देखाउन थाल्छ। यो अवस्थालाई चाहिँ हामीले मधुमेह भनेर भन्ने गर्दछौँ।
अनि यो पूर्व मधुमेह भनेको चाहिँ खास यो मधुमेह र पूर्व मधुमेह भनेको चाहिँ
अब पूर्व मधुमेह भनेर पनि एउटा टर्मिनोलोजी चाहिँ छ। पूर्व मधुमेह भन्दा चाहिँ अझ त्यसलाई चाहिँ डिरेन्ज्ड चाहिँ ब्लड सुगर लेभल भनेर भनिन्छ। प्री डायबिटिज भन्ने त्यस्तो पूर्व मधुमेहलाई इङ्ग्लिसमा भन्दाखेरि प्री डायबिटिज भनेर भनिन्छ। त्यस्तो प्री डायबिटिज भन्ने टर्म भन्दा पनि यसलाई चाहिँ altered fasting blood glucose, altered post prandial blood glucose भनिन्छ। अल्टर्ड ब्लड ग्लुकोज, पूर्व भन्दा नि अल्टर्ड मात्रै भनौँ न। पूर्व भन्न साथ चाहिँ त्यो पूर्व मधुमेह भएको व्यक्तिलाई चाहिँ अब डायबिटिज हुन्छ है भन्ने जस्तो सुनिन्छ। तर अल्टर्ड भनेको चाहिँ कस्तो भने यसलाई अल्टर्ड भनेर बुझौँ अझ। त्यो भनेको चाहिँ हाम्रो शरीरको सामान्य ब्लड ग्लुकोज लेभल चाहिँ रगतको ब्लडमा हुने ग्लुकोजको मात्रा चाहिँ फास्टिङ अवस्थामा अथवा भोको रहेको अवस्थामा चाहिँ 110 भन्दा कम हुनुपर्छ। त्यस्तै गरी खाना खाइसकेपछि चाहिँ त्यो ब्लड सुगर चाहिँ 140 भन्दा कम हुनुपर्छ। खाना खाइसकेपछि जाँच गर्दाखेरि फास्टिङमा 126 र खाना खाइसकेपछि 140 भन्दा कम। अब त्यो यदि हाम्रो शरीरमा चाहिँ ब्लड सुगर फास्टिङको अवस्थामा चाहिँ 110देखि 126को बिचमा छ भने त्यसलाई अल्टर्ड फास्टिङ ब्लड ग्लुकोज भनिन्छ। त्यस्तै खाना खाएको बेलामा चाहिँ 140देखि 200को बिचमा छ भने त्यसलाई चाहिँ अल्टर्ड चाहिँ पोस्ट प्रान्डियल ब्लड ग्लुकोज भनिन्छ। अब यो अवस्थामा रहेको व्यक्तिलाई चाहिँ अब सुगर हुने सम्भावना चाहिँ बढी हुन्छ र यस्तो अवस्थालाई चाहिँ हामीले पूर्व मधुमेह भनेर भनिने हो सामान्य भाषामा, तर मेडिकल भाषामा चाहिँ यसलाई अल्टर्ड फास्टिङ र अल्टर्ड ब्लड ग्लुकोज लेभल भनिन्छ। यस्तो भ्यालु आउनुभएका मानिसहरूमा चाहिँ अब सुगर भइसकेको छैन, अब सुगरमा जान सक्ने अवस्था चाहिँ उहाँहरूमा रहन्छ।
यो मधुमेह विभिन्न प्रकारको हुन्छ भन्छन् नि, खास के के हो यो?
हजुर हजुर। अब मधुमेह डायबिटिज मेलाइटस भन्छ, डिएम भन्छौँ हामीले मेडिकल भाषामा मधुमेह। यो चाहिँ दुई प्रकारको छ, टाइप 1 र टाइप 2 भनेर भन्छौँ। टाइप 1 चाहिँ बच्चाहरूलाई हुने, जनरली बच्चाहरूबाट सुरु हुने र बच्चाभन्दा पनि अझ वयस्क अवस्थाबाट सुरु हुने, कम उमेरमै सुरु हुने डायबिटिज भयो भने टाइप 2 डायबिटिज भन्छौँ जुन बुढापाकामा अथवा अलिकति उमेर बढ्दै गएको व्यक्तिमा अनि मोटो मानिसहरूमा हुने चाहिँ टाइप 2 डायबिटिज हो। र टाइप 1 डायबिटिज चाहिँ यो बच्चाबाटै सुरु हुने भएको कारणले चाहिँ यसमा चाहिँ शरीरमा इन्सुलिनको मात्रा कम हुने हुन्छ। यसले गर्दा चाहिँ यसमा इन्सुलिन नै लगाउनु पर्ने हुन्छ। जस्तै टाइप 2 डायबिटिज जुन भन्छौँ, टाइप 2मा चाहिँ शरीरमा इन्सुलिन कम हुने होइन कि भएको इन्सुलिनले काम नगर्ने हो। त्यसको कारणले यसमा चाहिँ इन्सुलिन लगाइरहनु पर्दैन, यसमा चाहिँ खाने औषधि खाएर त्यो भएको इन्सुलिनलाई चाहिँ प्रयोग गर्ने हो शरीरले। यसको मेन मुख्यतया भिन्नता चाहिँ यही नै हो। टाइप 1 चाहिँ अलि सानै उमेरबाट सुरु हुन्छ र टाइप 2 अलिकति अलि मोटो मान्छे अथवा जसको फ्यामिली हिस्ट्री छ, जसको परिवारमा अरूलाई भएको छ, त्यस्तो व्यक्तिहरूमा चाहिँ अलिकति उमेर बढ्दै गएपछि, मोटोपना बढ्दै गएपछि देखिने चाहिँ टाइप 2 डायबिटिज हो। र हामीले सामान्यतया जनमानसमा देखिने धेरै डायबिटिज भनेको चाहिँ टाइप 2 हो। टाइप 1 चाहिँ एकदमै कमै मात्रामा देखिन्छ।
यो टाइप 1 र टाइप 2 मा हुने असरहरू भनेको मतलब उस्तै उस्तै असर गर्ने हो कि?
अब टाइप 1 र टाइप 2मा चाहिँ असरहरूको मूल्याङ्कन गर्दाखेरि चाहिँ लगभग लामो समयपछि चाहिँ डायबिटिज सुगरले चाहिँ हाम्रो शरीरको विभिन्न अङ्गहरूमा असर गर्दै जान्छ। दुवैको असर सबै हाम्रो शरीरको अङ्गहरूमा उस्तो उस्तो नै हुन्छ। तर एउटा मात्रै विशेष फरक भनेको चाहिँ टाइप 1 डायबिटिजमा चाहिँ कहिलेकाहीँ इन्सुलिन नलिँदाखेरि अथवा धेरै समय भोको बस्दाखेरि त्यस्तो अवस्थामा चाहिँ डायबिटिज किटोएसिडोसिस, डायबिटिज डिकेए भन्छौँ हामी, डायबिटिक किटोएसिडोसिस भन्छौँ, त्यो चाहिँ इमर्जेन्सी कन्डिसन हो। त्यस्तो अवस्थामा चाहिँ तुरुन्तै हस्पिटल ल्याएर तुरुन्तै इन्सुलिन दिएर उपचार गर्नुपर्ने हुन्छ। टाइप 1 डायबिटिजमा चाहिँ डायबिटिक किटोएसिडोसिस हुने सम्भावना बढी हुन्छ भने टाइप 1मा चाहिँ, टाइप 2मा चाहिँ हाइपरअस्मोलर कोमा भनिन्छ, जसमा चाहिँ शरीरको ब्लड ग्लुकोज चाहिँ एकैचोटि बढिदिन्छ। कहिलेकाहीँ अब औषधि नखाएको अवस्थामा अथवा धेरै गुलियोहरू खाएको अवस्थामा, मुख चाहिँ नबारेको अवस्थामा चाहिँ एकैचोटि ब्लड ग्लुकोज बढ्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हाइपरअस्मोलर कोमा भनेर भनिन्छ। त्यो पनि इमर्जेन्सी कन्डिसन भयो। त्यो चाहिँ टाइप 2 डायबिटिजको लागि इमर्जेन्सी कन्डिसन भयो। त्यसैले टाइप 1 र टाइप 2मा, टाइप 2 डायबिटिजमा उस्ता उस्तै अवस्था हो सबै, तर एउटा मात्रै मुख्यतया भिन्नता भनेको यिनीहरू चाहिँ इमर्जेन्सी हुने अवस्था चाहिँ फरक छ। टाइप डायबिटिज किटोएसिडोसिसको एउटा उपचार पद्धति हुन्छ भने हाइपरअस्मोलर कोमाको अर्को उपचार पद्धति हुन्छ। त्यो बाहेक अरू चाहिँ लगभग टाइप 1 र टाइप 2को उस्ता उस्ता नै हुन्छ समस्या शरीरमा देखिने जटिलताहरू चाहिँ। अब मधुमेह रोगको रिस्क फ्याक्टर अथवा जोखिमताको कुरा गर्दा कस्तो व्यक्तिलाई बढी लाग्छ भन्ने कुरा गर्दाखेरि चाहिँ विशेष गरेर यो चाहिँ टाइप 1 चाहिँ अब सबै उमेर समूहमा लाग्न सक्ने भयो, विशेष गरेर बच्चाहरूमा हुने भयो, यो चाहिँ फ्यामिलीलै भयो, हेरिडिटरी भयो। टाइप 2 चाहिँ अहिले समस्याको रूपमा देखिएको टाइप 2 चाहिँ हाम्रो खानपिन र जीवनशैलीका कारणले प्रभावित हुने रोग हो। अब यसमा चाहिँ मुख्यतया मानिसको मोटोपना, पहिलो सबैभन्दा महत्त्वपूर्ण कारण भनेको मोटोपना। मोटोपना बढ्दै गएमा सेन्ट्रल ओबेसिटी भन्छौँ, हाम्रो पेट लाग्न थालेपछि त्यो कारणले चाहिँ मेटाबोलिक सिन्ड्रोम भन्छौँ, त्यो मेटाबोलिक सिन्ड्रोमहरू आउँछ, त्यसमा डायबिटिज पनि पर्छ एउटा। र सबैभन्दा महत्त्वपूर्ण कारण चाहिँ यही नै हो। र अरू कारणहरू भनेको अब धुम्रपान गर्ने अनि स्मोक के अरे अल्कोहल जुन जान रक्सीहरू खाने, त्यो कारणले पनि चाहिँ यो पनि एउटा चाहिँ कारण भयो। त्यसै गरी अरू भनेको सेडेन्टरी लाइफस्टाइल भन्छौँ, अलिकति अफिस जाने र धेरै बाहिरको चाहिँ शारीरिक क्रियाकलापहरूमा चाहिँ धेरै अलिकति सहभागी नहुने व्यक्तिहरू, जस्तै अहिलेको जुन जेनेरेसनमा देखिएको छ अफिस टाइम अनि त्यसपछि घर आउने र कुनै पनि फिजिकल एक्टिभिटी नभएको त्यो अवस्थामा पनि त्यसले पनि एउटा चाहिँ महत्त्वपूर्ण रोल खेल्ने गर्दछ भने चिल्लो पदार्थहरू धेरै खाने, चिल्लो चिजहरू, घिउ बोसोहरू त्यस्तो धेरै खाने व्यक्तिमा पनि कोलेस्ट्रोल लेभल बढ्दाखेरि त्यसले पनि चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ यसले पाटो खेल्ने गर्दछ। अर्को भनेको स्ट्रेस फ्याक्टर भन्छ। स्ट्रेस भनेको चाहिँ अब धेरै चिन्ता लिने व्यक्तिहरूमा, तनावपूर्ण स्थितिमा काम गर्ने मान्छेहरूमा पनि यसले एउटा चाहिँ सुगर बढाउनको लागि, डायबिटिज गराउनको लागि चाहिँ महत्त्वपूर्ण रोल खेल्ने गर्दछ।
मधुमेहको भएको मानिसले यो आफूलाई चाहिँ मधुमेह लाग्यो है भनेर कसरी चाहिँ थाहा पाउन सकिन्छ?
शङ्का। अब मधुमेह रोगको बारेमा अब आफूलाई लाग्यो कि लागेन भनेर थाहा पाउन, लागेको छ कि भनेर शङ्का गर्नको लागि चाहिँ पहिला यसका लक्षणहरू थाहा पाउनु पर्यो। यसको मुख्यतया लक्षण भनेको सबैभन्दा पहिला मानिसलाई धेरै तिर्खा लाग्ने, मुख सुक्खा हुने, छिनछिनमा पिसाब लाग्ने, त्यसै गरी छिनछिनमा भोक लाग्ने, त्यस्तो समस्याहरू देखियो भने चाहिँ अब मधुमेह लाग्यो कि भनेर शङ्का गर्न सकिन्छ। त्यसै गरी अरू लक्षणहरू भनेको शरीर चाहिँ धेरै थकान महसुस हुने, त्यसै गरी जिउ गल्ने, अनि टाउको दुख्ने, रिङ्गटा लाग्ने यस्ता समस्याहरू। अब कसै कसैमा चाहिँ आँखा पनि अलिकति धमिलो हुँदै जाने त्यस्ता समस्याहरू अथवा खुट्टाहरू झमझम गर्ने त्यस्ता समस्याहरू देखियो भने चाहिँ मलाई मधुमेह भयो कि भनेर शङ्का गरेर अब अस्पताल आउनुभयो भने हामीले चाहिँ यहाँ ब्लड सुगर भनेर टेस्ट गर्छौँ। एउटा फास्टिङ ब्लड सुगर जुन खाली पेटमा 8 घन्टाको खाली पेट भोको पेटमा आएपछि त्यो एउटा जाँच गरिन्छ र खाना खाएर फेरि 2 घन्टापछि जाँच गरिन्छ। त्यसमा फास्टिङ ब्लड सुगर र पोस्ट प्रान्डियल ब्लड सुगरको भ्यालुको आधारमा हामीले डायबिटिज रोग चाहिँ डायग्नोज गर्ने गर्दछौँ। र फास्टिङ ब्लड सुगर अघि पनि मैले भने, फास्टिङ ब्लड सुगर भनेको चाहिँ 126 भन्दा बढी, यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनले दिएको एउटा क्राइटेरिया हो। अर्को भनेको पोस्ट प्रान्डियल ब्लड सुगर चाहिँ 200 भन्दा बढी, यो पनि विश्व स्वास्थ्य सङ्गठनले दिएको, त्यो भ्यालुभन्दा बढी छ भने चाहिँ उहाँलाई हामीले सुगर रोग लाग्यो भनेर भन्छौँ र त्यो अनुसार उपचार सुरु गर्छौँ।
अहिले हामीले जिल्ला अस्पताल धादिङमा कार्यरत मेडिकल अधिकृत डाक्टर रोशन रिजालसँगको कुराकानी त प्रस्तुत गरिसक्यौँ, तर अहिले भने कार्यक्रममा पालो भएको छ छोटो व्यापारिक विश्रामको। यो छोटो विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम स्वास्थ्य सरोकार। आज हामीले कार्यक्रम स्वास्थ्य सरोकारमा मानव स्वास्थ्यमा देखा पर्ने मधुमेह रोगका बारेमा जिल्ला अस्पताल धादिङमा कार्यरत मेडिकल अधिकृत डाक्टर रोशन रिजालसँगको कुराकानीलाई प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, फेरि पनि हामी उक्त रोगकै बारेमा गरिएको कुराकानीलाई जोड्न गइरहेका छौँ। यस मधुमेह रोगको उपचार पद्धति र उक्त रोग लागेका बिरामीले उपचार नगरे के हुन्छ त? आउनुहोस् हेरौँ फेरि पनि डाक्टर रोशन रिजालसँगको नै गरिएको यो छोटो कुराकानी। यो मधुमेह रोग देखियो भने यसको उपचार पद्धति अथवा कुनै अरू प्रक्रिया निको हुनको लागि के छ?
हजुर, अब सुगर रोग लागिसकेपछि सबैभन्दा पहिला त आत्तिनु भएन, यसको उपचार छ। उपचार भन्दा पनि यसलाई म्यानेज गर्न सकिन्छ, ट्रिटमेन्ट क्योर नै गर्न त सकिँदैन, तर यसलाई म्यानेज गर्न सकिन्छ। यसलाई चाहिँ बढ्न दिन बाट चाहिँ बचाउन सकियो भने यसले चाहिँ ल्याउने शरीरमा ल्याउने जटिलताहरू चाहिँ हामीले त्यसबाट बचाउन सकिन्छ। सबैभन्दा पहिला सुगर रोग लागिसकेपछि हामीले चाहिँ अब कुन प्रकारको हो, टाइप 1 हो कि टाइप 2 हो, त्यो चाहिँ पत्ता लगाउनु पर्यो। अब टाइप 1 छ भने चाहिँ बिरामीले चाहिँ अब आफ्नो जीवनभरि नै इन्सुलिन भन्ने सुई हुन्छ जुन, त्यो सुई लगाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ सुई नै हो, खाने औषधि भन्दा पनि। अब टाइप 2 डायबिटिज जुन चाहिँ धेरै मानिसमा देखिने चाहिँ टाइप 2 हो। अब टाइप 2 लागिसकेपछि चाहिँ हामीले मुखबाट खाने औषधि, ट्याब्लेट औषधि चाहिँ सुरु गर्छौँ। सुरुमा लो डोजबाट सुरु गर्दै जान्छौँ, ओरल हाइपोग्लाइसेमिक एजेन्टहरू भन्छौँ हामीले। अब सुगरका बिरामीहरूलाई त थाहा पनि छ, मेटफर्मिन भन्ने छ, ग्लिमेपिराइडहरू भन्ने छ, सिटाग्लिप्टिन, लिनाग्लिप्टिनहरू, अरू अरू धेरै त्यस्ता मेडिसिनहरू छन् अहिले मार्केटमा एभाइलेबल छन्। त्यो औषधि हामीले सुरु गर्छौँ। नेपाल सरकारले मेटफर्मिनलाई त निःशुल्क रूपमा पनि दिएको छ, 500 mg र 1000 mg, अब 850को पनि ल्याउने कुरा चाहिँ छ। अब त्यो औषधिहरू निःशुल्कमा पाउने कारणले चाहिँ औषधि सुरु गरिसकेपछि ब्लड सुगरलाई कन्ट्रोलमा राखिरहन सकियो भने चाहिँ यसलाई चाहिँ म्यानेज गर्न सकिन्छ र यसले ल्याउने समस्याहरूबाट चाहिँ बच्न सकिन्छ।
मधुमेह रोग लागेको बिरामीले उपचार नगर्ने हो भने चाहिँ के हुन्छ?
एकदम राम्रो क्वेसन सोध्नुभयो। अब यसमा चाहिँ मधुमेह रोग लाग्ने बिरामीलाई अब हामीले यहाँ पनि अस्पतालमा पनि धेरै बिरामीहरूमा मधुमेह रोग पहिलोचोटि देखिसकेपछि उहाँले अब औषधि नखाँदा हुँदैन डाक्टर साहब भनेर हामीलाई भन्नुहुन्छ। त्यो भन्दाखेरि हामीले चाहिँ के सल्लाह गर्छौँ भने मधुमेह रोग भनेको यदि हामीले औषधि खाएर त्यसलाई कन्ट्रोलमा ल्याउन सक्यो भने यसले आफैमा त्यति साह्रो समस्या नल्याउन सक्छ। तर यसलाई चाहिँ सुगर लेभल बढ्दै गयो, औषधि नखाने हो भने चाहिँ यसले शरीरका विभिन्न अङ्गमा विभिन्न किसिमका समस्याहरू देखिन सक्छ। अब यसमा सबैभन्दा महत्त्वपूर्ण असरहरू भनेको चाहिँ एउटा भनेको किडनीमा असर गर्छ, डायबिटिक नेफ्रोप्याथी भन्छौँ। किडनीमा असर गर्दै पछि रेनल फेलियरमा पनि जान सक्ने अवस्था आउन सक्छ। त्यसै यसले शरीरका नसाहरूमा, स्नायुहरूमा असर गरेर चाहिँ न्युरोप्याथी भन्छौँ, खुट्टाहरू झमझम हुने, कसै कसैमा प्यारालाइसिस पनि हुन सक्ने त्यस्तो अवस्थासम्म आउन सक्छ। त्यस्तै गरी यसले अब चाहिँ आँखामा रेटिनोप्याथी भन्छौँ। रेटिनोप्याथीमा चाहिँ आँखाको चाहिँ नसाहरूमा चाहिँ असर गरेर आँखाको चाहिँ जुन दृश्यको शक्ति हुन्छ त्यो शक्ति चाहिँ घट्दै गएर आँखा कमजोर हुँदै जाने त्यो समस्या देखिन सक्छ उपचार नगरेको खण्डमा। त्यसै गरी अरू अरू समस्याहरू, मुटु सम्बन्धी रोगहरू, त्यसै गरी दिमागमा चाहिँ स्ट्रोक भन्छौँ जुन पक्षघात, त्यस्ता समस्याहरू चाहिँ आउन सक्छ पछि उपचार नगरेको खण्डमा। र यसले चाहिँ मधुमेह भनेको यस्तो रोग हो कि यसले उपचार गरेन भने शरीरको सबै अङ्गमा असर गर्न सक्छ, सबै अङ्गमा चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ यसले असर गर्न सक्दछ। त्यस कारणले चाहिँ यसलाई उपचार औषधि खाएर कन्ट्रोलमा चाहिँ राख्नुपर्ने हुन्छ र उपचार नगरेमा कालान्तरमा यही कारणहरूले मान्छेको मृत्यु पनि हुनसक्छ उपचार गरिएन भने।
यो मधुमेह रोगले महिला र पुरुषलाई गर्ने जुन असर हुन्छ नि, त्यसमा उस्तै असर हो कि फरक असर कस्तो हो?
महिला र पुरुषमा मधुमेह रोगको लगभग असरहरू उस्तै नै हो र उस्तै अनुपातमा देखिएको छ महिला पुरुषमा, त्यसमा त्यस्तो भिन्नता देखिएको छैन। तर एउटा मधुमेह रोगमा चाहिँ महिलाहरूमा एउटा गर्भावस्थाका महिलाहरूमा चाहिँ यो जेस्टेसनल डायबिटिज मेलाइटस GDM भनेर भन्छौँ हामीले, त्यो चाहिँ गर्भावस्थामा चाहिँ रहँदाखेरि महिलाहरूमा कुनै कुनै महिलाहरूमा चाहिँ सुगरको लेभल बढेको देखिन्छ। यसको लागि चाहिँ हामीले सुरुमा महिलाहरू पहिलोचोटि हस्पिटल आउनु हुँदाखेरि गर्भधारण गरेर आउनु हुँदाखेरि चाहिँ प्रेग्नेन्सी टेस्ट गरेर पोजिटिभ आयो भने हामीले त्यतिखेर नै सुगरको टेस्ट गर्छौँ। त्यतिखेर बढी देखियो भने त्यतिखेरैबाट औषधि सुरु गर्छौँ र त्यतिखेर देखेन भने पनि WHO protocol अनुसार चाहिँ 28 हप्तामा चाहिँ एउटा सुगर टेस्ट गर्नुपर्छ भनेर लेखिएको छ। अब त्यो अनुसार चाहिँ 28 हप्तामा हामीले सुगरको टेस्ट गर्दाखेरि चाहिँ त्यो बढी देखिएको खण्डमा त्यसलाई चाहिँ औषधि खुवाएर उपचार गर्छौँ। र यसरी सुगर देखिएमा महिलाहरूमा चाहिँ गर्भावस्थाको महिलाहरूमा सुगर देखिएमा चाहिँ आमा र बच्चालाई चाहिँ बच्चाको स्वास्थ्यमा पनि असर गर्ने भएकाले यो चाहिँ अलिकति फरक रूपले उपचार गर्दै लानुपर्ने हुन्छ।
गर्भावस्था भएको महिलामा भएको यो बच्चाहरूलाई चाहिँ सुगरले के असर गर्छ त?
अब यदि गर्भावस्थामा भएको महिलालाई चाहिँ सुगर भएमा जुन जेस्टेसनल डायबिटिज मेलाइटस भने मैले, त्यसले चाहिँ बच्चाहरूलाई यसलाई उपचार नगरिकन कन्ट्रोल नगरिकन राखियो भने चाहिँ बच्चाहरू सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ बच्चा ठुलो जन्मिन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ लगभग 4 4.5 केजीका बच्चाहरू ठुलो बच्चा हुन्छ, त्यो चाहिँ नर्मल तरिकाले पाउन नसकिने, अपरेसनै गर्नुपर्ने त्यस्तो अवस्थासम्म आउँछ। त्यसलाई चाहिँ हामीले म्याक्रोसोमिया भन्छौँ है। त्यस्तै गरी बच्चामा अरू मुटु सम्बन्धी रोगहरू, किडनी सम्बन्धी रोगहरू, कन्जेनाइटल एनोमेली भन्छौँ नि, जुन बच्चा जन्मिँदैखेरि चाहिँ खराब, अब कसैको अङ्गभङ्ग भएर जन्मिने त्यस्तो किसिमको चाहिँ समस्याहरू बच्चामा देखिन सक्छ। त्यस्तै गरी बच्चा चाहिँ मोटो हुने पछि र बच्चाको क्याल्सियम लेभल सुरुमा जन्मिँदाखेरि हाइपर क्याल्सिमिया हुने, त्यस्तै गरी हाइपोग्लाइसिमिया हुने, बच्चा जन्मिने साथ पहिला त आमाको शरीरमा भएको हुन्छ, ऊ जन्मिने साथ इन्सुलिनबाट बाहिर निस्किने साथ हाइपोग्लाइसिमिया भएर बच्चालाई त्यतिखेर पनि असर गर्न सक्छ। त्यसैले सुगर भयो भने मेन सबैभन्दा महत्त्वपूर्ण भनेको त उसलाई कन्जेनाइटल एनोमेली र ठुलो बच्चा जन्मिन्छ सुगर भएको आमाबाट जन्मेको बच्चामा, र अरू अरू असरहरू पनि देखिन्छ।
मधुमेह रोग लाग्दा खाना खान हुँदैन भन्ने आम जनताको यो जुन विश्वास छ हैन, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
विश्वास छ।
यो के खाना खानै नहुने हो कि खाएर केही समस्या हुने हो कि?
हजुर, यसमा चाहिँ अब यो चाहिँ हामीले बिरामीहरूले पनि गर्नुभएको प्रश्न हो, खानै नहुने हो कि खानै, अब हाम्रो नेपालीको मुख्य खाना भनेको त भात दाल तरकारी भयो, त्यस खानै नमिल्ने हो कि त्यसरी सोध्नुहुन्छ।
हजुर
अब मधुमेह रोग भनेको सुगर लेभल शरीरमा बढ्ने हो। अब हामीले खाने हाम्रो नेपालीहरूको खाना मुख्य खाना भनेको भात, अब भात भनेको आफैमा कार्बोहाइड्रेट हो, यो खाइसकेपछि ब्लडमा सुगरको लेभल एकदम धेरै बढ्ने गर्दछ।
हजुर
त्यसैले हामीले दिने सल्लाह भनेको चाहिँ अब एक छाक चाहिँ भात खान सकिन्छ, तर धेरै पेट चर्किने गरी होइन, एक छाकसम्मलाई भात खान सकियो, चिल्लो रहित चिल्लो कम भएको थोरै मात्रामा भात खान मिल्छ भने अर्को छाकमा चाहिँ अब फाइबरयुक्त डाइटहरू जस्तै अब रोटीहरू, च्याख्लाहरू त्यसरी बनाएर खानुभयो भने चाहिँ सुगर लेभललाई कन्ट्रोलमा ल्याउन सकिन्छ।
हजुर।
त्यसैले भात खानै नमिल्ने भन्ने त होइन, तर एक छाक भात र एक छाक अरू फाइबरयुक्त खानेकुरा खानुभयो भने चाहिँ राम्रो, शरीरलाई राम्रो गर्छ भन्ने चाहिँ हो।
हामी चाहिँ कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब हाम्रो अहिले नेपालमा एउटा टड्कारो समस्याको रूपमा मधुमेह रोग चाहिँ बढ्दै गएको देखिएको छ। धेरै मानिसहरूमा यङ उमेरमा नै होइन, 30, 35, 40 वर्षमा नै चाहिँ सुगर देखिन थालेको छ। अब यसले गर्दा चाहिँ हामीले सुगरलाई कन्ट्रोल गर्न सक्छौँ। आफ्नो जीवनशैली अब डेली व्यायाम गर्ने, त्यस्तै गरी चिल्लो पदार्थ नखाने, चिल्लो भएको खानेकुराहरू कम खाने, त्यस्तै गरी चुरोट रक्सी चाहिँ कम गर्ने, अब मोटोपना छ भने त्यसलाई चाहिँ फिजिकल एक्टिभिटीहरू गरेर अलिकति घटाउने, अब लाइफस्टाइल चाहिँ अलिकति कम स्ट्रेसफुल होइन। हाम्रो अब डेली लाइफस्टाइल नै अहिलेको त अहिलेको अब प्रतिस्पर्धात्मक यो जमाना स्ट्रेस त हुन्छ नै, तर त्यसलाई स्ट्रेस म्यानेज गर्ने त्यो तरिकाले जान सकियो भने चाहिँ र खानपान र जीवनशैलीलाई अलिकति हामीले व्यवस्थित गर्न सक्यो भने चाहिँ यो डायबिटिज सुगर रोगबाट चाहिँ धेरै बच्न सकिन्छ र यसलाई धेरै कम गर्न सकिन्छ। त्यसैले त्यो कुराहरूमा चाहिँ ध्यान दिनुभयो भने यस रोगबाट बच्न सकिन्छ। र यो रोग लाग्यो भन्दैमा अब सुगर कसैलाई देखिहाल्यो भन्दै देखिहाल्यो भने पनि त्यसमा आत्तिएर अब ल मलाई सुगर लाग्यो अब के हुने होला भनेर आत्तिहाल्नु पर्दैन। यसलाई चाहिँ उपचार गरेर औषधि खाएर चाहिँ कन्ट्रोलमा ल्याउन सक्यो भने यसले चाहिँ कालान्तरमा त्यस्तो ठुलो असर चाहिँ गरिहाल्दैन। र कसैलाई त्यस्तो आफूलाई शङ्का लाग्छ मैले भनेका लक्षणहरू यदि कसैलाई देखियो भने तुरन्त अस्पताल आएर चाहिँ आफ्नो एउटा सुगर लेभल एउटा रगतको जाँच गराएर थाहा हुन्छ, त्यो गराएर चाहिँ कन्फर्म भएर ढुक्कसाथ बस्न सकिन्छ। यति नै भन्न चाहन्छु।
हजुर, हाम्रो कार्यक्रमको लागि आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, तपाईँहरूलाई पनि मेरो दुई चारवटा कुरा राख्ने चाहिँ अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
यिनै प्रस्तुतिहरूसँगै कार्यक्रम स्वास्थ्य सरोकारको हामी अन्तिममा आइसकेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कुनै सल्लाह सुझाव वा प्रतिक्रिया भए दिव्यदर्शन टेलिभिजनको फोन नम्बर 010521064मा फोन गरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सूचना, मनोरञ्जन र रूपान्तरणको संवाहक दिब्यदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।